हेलो नमस्ते, इन्भेस्ट विथ च्यानलमा हजुरहरूलाई स्वागत छ। 26 डिसेम्बर 2024 को नेप्से अपडेट मार्केट एनालाइसिस लिएर हामी उपस्थित भइसकेको छौँ। आज मार्केट लगभग 4 पोइन्टले बढेर 2630मा क्लोज भएको छ र मार्केटमा आज हामीले इम्पोर्टेन्ट न्युजहरू आयो। लगभग भोल्युममा हेऱ्यौँ भने पनि भोल्युम वृद्धि भएको छ। हिजो 5.2 अर्ब, 5 अर्ब 20 करोडको आएको थियो भने आज 5 अर्ब 32 करोडको आएको छ। थोरै पर्सेन्टले मात्रै भोल्युम इन्क्रिमेन्ट भएको छ। हजुरहरूले त्यसलाई यहाँ हेर्न सक्नुहुन्छ, 0.15%ले मात्रै वृद्धि भएको छ। समग्रमा आजको मार्केट चाहिँ अलिकति इम्पोर्टेन्ट डे थियो, किनभने राष्ट्र ब्याङ्कले कर्णाली डेभलपमेन्ट ब्याङ्कलाई एक्सनमा लिइसकेपछि उसले अब आफ्नो टेकओभर लिइसकेपछि उसले पत्र पठाएर नेप्सेलाई पनि यसको कारोबारको विषयमा भनेर पत्र पठाएको थियो र नेप्सेले पनि बिहानै आज फर्स्ट आवरमै कर्णाली डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ एक्सनमा लिएर कारोबार रोका गरिदिएको छ। अब यसको कारोबार कहिले खुल्छ भनेर भन्दाखेरि चाहिँ हाम्रो त्यसको चाहिँ सर्टेनिटी छैन। अब जहिले पनि खुल्न सक्छ, त्यसको लागि चाहिँ फिक्स टाइम भनेर यति कति छ भन्ने छैन। अरू बेला जसरी नेप्सेले चाहिँ कारोबार रोकेको हुन्थ्यो, जसले चाहिँ हाम्रो जुन यो कारोबार समयमा कसैले डिभिडेन्ड एनाउन्स गर्यो भने उनीहरूको पनि कारोबार सस्पेन्डेड भनेर भनेको हुन्थ्यो, त्यो चाहिँ लगभग 2-3 दिनको एरियामा 3 दिनमा चाहिँ लगभग खुल्थ्यो भने अब यसको चाहिँ अनसर्टेन भयो। यो चाहिँ अब राष्ट्र ब्याङ्कबाट पत्र गएको भएको कारणले राष्ट्र ब्याङ्कबाट निर्देशन नआउन्जेलसम्म यसलाई चाहिँ नेप्सेले कारोबार खोल्छ भनेर चाहिँ भन्न सकिँदैन। भनेपछि अब मार्केटमा चाहिँ त्यसको प्यानिक क्रिएट गरेर अलिकति सेलिङ प्रेसर सुरुमा फर्स्टमा आएको थियो। त्यस पछाडि चाहिँ लिड लिँदाखेरि ब्याङ्किङ सेक्टरले मजाले लिड लिएर आज ब्याङ्किङ सेक्टरले नै मार्केटलाई सस्टेन गराएको छ। ओभरअलमा हामीले अहिले सेक्टर एनालाइज गर्दाखेरि डिटेलमा एनालाइज गर्नेछौँ, तर समग्रमा आजको मार्केटको पर्सपेक्टिभ भन्दाखेरि चाहिँ के रह्यो भन्दाखेरि चाहिँ हाम्रो मेन भनेको कर्णाली डेभलपमेन्ट ब्याङ्कको न्युजले चाहिँ मार्केटमा असर गरेको देखेको छ र न्युजको असर भनेको 1-2 दिन मात्रै हुन्छ, तर यसले चाहिँ के लङ टर्म असर देखाउँछ। जस्तै यसको न्युज चाहिँ एक महिना अगाडि पनि आएको थियो। एक महिना अगाडि चाहिँ राष्ट्र ब्याङ्कले यो समस्याग्रस्त भयो, अब तिमीहरूले सुधार गरेनौ भने चाहिँ हामीले टेकओभर गर्छौँ भनेर नोटिस पठाइसकेको थियो र त्यो नोटिस मिडियामा आइसकेको थियो। त्यस पछाडि पनि एक दिन चाहिँ नेगेटिभ सर्किट लाग्यो, त्यस पछाडि भोलिदेखि फेरि पोजिटिभ सर्किट लागेर मार्केटमा पोजिटिभ सेन्टिमेन्ट बनाउन खोजेको भनेर बुझ्न सकिन्छ। तर जो चाहिँ ऱ्यासनल इन्भेस्टर हुनुहुन्थ्यो उहाँहरूले चाहिँ कर्णाली डेभलपमेन्ट ब्याङ्कबाट उहाँहरू निक्लिनुभयो भन्ने हाम्रो एजुम्सन हुनसक्छ, अथवा उहाँहरूले त्यही गर्नुपर्ने हुन्छ। ऱ्यासनल इन्भेस्टरले चाहिँ त्यही गर्छ, जसले चाहिँ अब हल्लाको भरमा मात्रै लगानी गर्नुहुन्छ, अलिकति नलेज बेसमा हुनुहुन्न, उहाँहरूले चाहिँ अब त्यसमा लगानी गरिराख्नु भयो होला। तर त्यो चाहिँ इन्डिकेसन हो। जस्तै यस्तै खालको कन्डिसन नेपालको मार्केटमा कहिले भएको थियो भन्दाखेरि चाहिँ जब राष्ट्र ब्याङ्कले 4/12 को न्युज ल्यायो, 4/12 को न्युज ल्याएपछि मार्केटमा के पिटाइयो भन्दाखेरि अब त यो ठुलाले बेच्छन्, अब सबै सानाको हातमा मार्केट जाने भयो, ल सानाले चाहिँ स्ट्रङ भएर किन्नुपर्छ भनेर मार्केट 4/12 को न्युज आइसकेपछि पनि लगभग त्यतिखेर 2800 को रेन्जमा थियो होला। त्यो न्युज आइसकेपछि मार्केट फेरि 3200 को रेन्जसम्म पुगेको थियो, तर मार्केट सस्टेन गर्न सकेन। त्यही भएर यस्तो इम्पोर्टेन्ट न्युज आएको दिन चाहिँ के हुन्छ भने जस्तै अस्ति एक महिना अगाडि आएको थियो केआरबिएलको, जोसँग चाहिँ ठुलो कित्ता हुन्छ उनीहरूले न्युजको भोलिपल्टै पर्चेस गरिदिएर मार्केटलाई माथि नै सस्टेन गराउन खोज्छन् र नर्मल पिपुलहरूले चाहिँ मार्केटमा केही असर नगर्ने रहेछ न्युजको। हाम्रो साइकोलोजी, ह्युमन साइकोलोजी चाहिँ के हुन्छ भने न्युजको चाहिँ जम्मा 2-3 दिनसम्म हामी असर देखाउँछौँ, त्यस पछाडि चाहिँ त्यसको असर त्यति भ्यालिड हुँदैन, हामी त्यो न्युजलाई बिर्सिदिन्छौँ र अर्को नयाँ कन्टेन्टतिर मुभमेन्ट हुन्छ हाम्रो। तर बिग इन्भेस्टरहरूले चाहिँ स्ट्राटेजिकली रूपमा चाहिँ उनीहरूले त्यसलाई वाच गरिरहेको हुन्छ, त्यही भएर उनीहरूले त्यसलाई सस्टेन गरायो, त्यस पछाडि उनीहरू सेल गरेर उनीहरू आउट हुने कन्डिसन हुन्छ। तर यो न्युजमा चाहिँ अब 6 महिनाको लागि दिएको थियो टाइम फ्रेम केआरबिएललाई, तर के भइदियो भने एक महिनामै राष्ट्र ब्याङ्कले टेक ओभर लिएको भएर अलिकति यो चाहिँ फास्ट लियो भन्ने कुरा छ। तर अब लिइसकेपछि अब हामी अल्टरनेटिभ भनेको चाहिँ अब अर्को नेक्स्ट का हाम्रो वित्तीय अवस्था जस्तै त्यसको चाहिँ के थियो भने 40%सम्म एनपिएल पुगिसकेको भन्ने थियो। त्यो भएर अब त्यस्तो खालको कम्पनीबाट चाहिँ हजुरहरूले अलिकति एक्जिट आउट भएर अहिलेको कन्डिसनमा चाहिँ एक्जिट आउट हुनुलाई नै बेटर अप्सन लिन सकिन्छ भनेर हामीले भन्न सक्छौँ। र आजको समग्रमा हामीले त्यसको बारेमा अलिकति एनालाइज गऱ्यौँ र 4 पोइन्टले मात्रै मार्केट बढेको छ आज। र हामीले आज 70वटा कम्पनी बढेको छन्, जुन 70वटा कम्पनीमा हजुरहरूले हेर्नुभयो भने एएनएलबी, एसएमबी, जिएलबिएसएल यो लगभग माइक्रो फाइनेन्सको, त्यस पछाडि प्रभु ब्याङ्कमा आज लगभग 20 लाख किताको कारोबार भएको छ भनेपछि यसमा चाहिँ अलि एक्सट्रिमै कारोबार भएको देखिएको छ। आज मार्केटलाई, ब्याङ्किङ सेक्टरलाई ड्राइभ गर्न चाहिँ हेल्प गरेको स्टक भनेकै प्रभु ब्याङ्क पनि हो र यसको दुई तिनवटा न्युजको उयसले पनि यसमा कारोबार बढी आएको भन्न सकिन्छ। अहिलेसम्म चाहिँ एकिन न्युज त होइन, 100% न्युज त होइन, तर यसको चाहिँ असर चाहिँ के हो भने कोही पब्लिक इन्भेस्टरलाई चाहिँ डाइरेक्टरको पोस्टमा पुग्नलाई चाहिँ किता चाहिएको भएर अलिकति लगानी आएको भनेर हामीले यसो मार्केटमा सर्कुलेट भएको त्यो न्युज पनि छ। डिफ्रेन्ट डिफ्रेन्ट न्युजहरू चाहिँ सर्कुलेट भइरहेको छ। अब मर्जमा जाने कुरा छ, यसले कोही न कोही राम्रो ब्याङ्कसँग मर्जमा जाने अथवा नबिलसँग पनि जोडिरहेका छन् मान्छेहरूले, त्यो न्युजले पनि हुनसक्छ। तर अब यसको आधिकारिकता चाहिँ छैन, तर मार्केटमा आएको न्युजहरू चाहिँ यस्तो यस्तो छ भनेर हामीले भन्न सक्छौँ। र समग्रमा दुईटाले मात्रै सर्किट लेभलमा कारोबार गरेको छ र 163 कम्पनीहरू चाहिँ आज खसेका छन्। र यसमा सर्किट लेभलमा खस्ने जुन ब्याङ्कलाई चाहिँ अलिकति गाह्रो हुनसक्छ ती ब्याङ्कहरू चाहिँ यहाँबाट पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। जस्तै सिआरबिएल छ, एनएबिबिसी छ, सिन्धु छ, सप्तकोशी छ, यी अनि ग्रिन डेभलपमेन्ट। आज डेभलपमेन्ट ब्याङ्कमा केआरबिएलको हल्लाको कारणले अरू लो क्याप स्टकहरूमा पनि राम्रै नै असर गर्यो र उनीहरू चाहिँ 10%ले घटेको छ। र अब यिनीहरूलाई कारोबार रोक्का फेरि भइहाल्छ भन्दाखेरि चाहिँ त्यो केआरबिएलको जस्तै यसको लागि पनि टाइम दिन सक्छ। त्यही भएर हजुरहरूले यो स्क्रिप्ट रिस्की स्क्रिप्टबाट चाहिँ अलिकति च्यानल मिलाएर बिस्तारै हजुरहरू एक्जिट आउट हुनु र अलिकति फन्डामेन्टली स्ट्रङ कम्पनीमा चाहिँ इन्ट्री गर्नलाई पनि सजेस्ट गरिन्छ। र डेभलपमेन्ट ब्याङ्क एकदम खसिसकेको छ र यो न्युजले अझै यसलाई इम्प्याक्ट गरेर धेरै नै तल खसेको छ। आज लगभग हामीले हेऱ्यौँ भने सबै डेभलपमेन्ट ब्याङ्कहरू नै हाइएस्ट पर्सेन्टले खस्नेमा देखेको छ। र 9वटा कम्पनी चाहिँ अनचेन्ज भएको छ, जुनमा चाहिँ आशा लघुवित्त, आइएलबिएल, नाडेप, एनबिएल अनि सालिको, एसएचइएल, एसएमजेसी, टिपिसी, युएनएल छ। र समग्र सेक्टरल एनालाइस हेऱ्यौँ भने हामीले हेर्दाखेरि चाहिँ लगभग ब्याङ्किङ सेक्टर र ट्रेडिङ सेक्टर मात्रै एग्रेसिभ बढेको हो, तर माइक्रो फाइनेन्स र इन्भेस्टमेन्ट सेक्टर पनि थोरै पोइन्टले, मिनिमल पोइन्टले बढेको छ। र आज सबैभन्दा बढी चाम आएको अब ट्रेडिङ सेक्टरलाई त जम्मा दुईवटा कम्पनी छ, बिबिसीले मार्केट सस्टेन गराएर अरू किताहरू चाहिँ ठेलिरहेको थियो। बिबिसी र ब्याङ्किङले मार्केट टिकाएर अरू सेक्टरहरूको चाहिँ सेलिङ आउट गरिरहेको थियो भनेर हामीले मार्केटमा भन्न सक्छौँ। र ब्याङ्किङ सेक्टरमा हेर्नु भने लगभग 19वटा कम्पनी नै बढेका छन्, र जुनमा चाहिँ सबैभन्दा धेरै बढ्नेमा चाहिँ हाम्रो प्रभु ब्याङ्क छ, त्यसबाट एनआइएमबी छ अनि ग्लोबल आइएमबी छ। किताको आधारमा हेऱ्यौँ भने प्रभु छ, त्यसबाट केबिएल अनि एलएसएल बढेको छ। र समग्रमा ब्याङ्किङ सेक्टरमा प्रभु ब्याङ्कको चामले गर्दाखेरि ओभरअल ब्याङ्किङ सेक्टरै चाम देखिएको छ। र सबैभन्दा बढी खस्ने हामीले हेऱ्यौँ भने डेभलपमेन्ट ब्याङ्कै देखिन्छ, किनभने न्युजको इम्प्याक्टले अरूलाई पनि असर गर्छ। एउटा सेक्टरमा एउटा कम्पनीलाई असर गर्यो भने सबै कम्पनीलाई असर गर्छ। त्यही भएर हामीले हेऱ्यौँ भने 15वटा कम्पनी खसेको छ। अब यस्तो बेलामा चाहिँ हजुरहरूले गोल्डन अपर्च्युनिटी लिनुपर्ने हुन्छ, जुन चाहिँ अलिकति फन्डामेन्टली स्ट्रङ कम्पनी छ र पछि फ्युचरमा दिन सक्छ, जसको चाहिँ प्राइस एकदम कम पनि छ, त्यो कम्पनीहरूमा चाहिँ फेरि एक्जिट इन्ट्री अपर्च्युनिटीहरू हुनसक्छ। जस्तै मुक्तिनाथ हुनसक्छ, एमएलबिएल हुनसक्छ र गरिमा, जुनको चाहिँ अलिकति फन्डामेन्टली स्ट्रङ छ, त्यो कम्पनीहरूमा चाहिँ हजुरहरू फेरि लो प्राइसमा किन्ने अपर्च्युनिटी पनि मार्केटले दिन सक्छ। यो बेलामा चाहिँ फन्डामेन्टली स्ट्रङ कम्पनीहरूमा चाहिँ लो क्यापको असरले गरेर यसमा चाहिँ बाइङहरू धेरै आउन सक्ने सम्भावना हुन्छ र यसको चाहिँ रिटर्न हजुरहरूलाई हायर निकाल्न पनि सक्ने सम्भावना राम्रो हुन्छ डेभलपमेन्ट ब्याङ्कमा। र फाइनेन्समा पनि ओभरअल सेलिङ कन्टिन्युएसन नै छ। र अब नेक्स्ट चाहिँ केआरबिएलको जस्तै फाइनेन्स सेक्टरबाट पनि एक दुईवटा कम्पनी हुन सक्ने सम्भावना हुन्छ। अहिले हामी एनपिएको आधारमा कुन कुन कम्पनी चाहिँ अलिकति धेरै नै जोखिम कन्डिसनमा छ भनेर हामीले त्यसलाई पनि डिटेल एनालाइज गर्नेछौँ। त्यतिखेर दुई चारवटा कम्पनी भन्नेछौँ कुनको चाहिँ अलिकति फन्डा एनपिएल उतो हाम्रो लोन एनपिएलको आधारमा चाहिँ कुन चाहिँ अलिकति बढी छ भनेर हामी त्यसलाई एनालाइज गर्नेछौँ। र समग्रमा हामीले हेऱ्यौँ भने सबैभन्दा कम घट्ने कम्पनीमा चाहिँ हामीले म्यानुफ्याक्चरिङलाई देखेको छ। म्यानुफ्याक्चरिङ पनि अलिकति मार्केटमा सस्टेन हुन खोजिरहेको भनेर हामीले भन्न सक्छौँ। र ओभरअलमा अब हामी आज पैसाको फ्लो हेऱ्यौँ भने कुन सेक्टरमा गयो भन्दाखेरि थोरै पर्सेन्ट मात्र हिजोको लगभग नेग्लिजेबल बढेको छ। र आज सबैभन्दा म्याक्सिमम् बढेको भनेको ब्याङ्किङ र माइक्रो फाइनेन्समा, त्यसपछाडि म्युचुअल फन्ड देखिरहेको छ। भनेपछि जुन चाहिँ अलिकति फन्डामेन्टली स्ट्रङ कम्पनी भएर पनि बढ्न नसकेको कम्पनीमा चाहिँ पैसाको फ्लो देखिएको छ। र मार्केटमा कर्णाली डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ राष्ट्र ब्याङ्कले कारवाही गरेको असर चाहिँ मार्केटले फर्स्ट डेकोले चाहिँ अलिकति देखाइसकेको छ। र अब यसको कन्टिन्युएसन भयो भने चाहिँ मार्केटले फन्डामेन्टली ग्रोथ निकाल्न सक्छ भनेर हामी भन्न सक्छौँ।
र त्यसपछाडि हाम्रो टेक्निकल पर्सपेक्टिभबाट हेऱ्यौँ भने टेक्निकलमा सिम्पल देखिरहेछ। यो फर्स्ट पछाडि अलिकति करेक्सन माथि जाँदाखेरि इम्पोर्टेन्ट स्ट्रङ बाइङ सिग्नलहरू चाहिँ आइसकेको छैन। त्यही भएर ओभरअल सबै सेक्टर बढ्यो भने मात्रै मार्केटको ट्रेन्ड माथि हुनसक्छ। त्यही भएर हामीले चाहिँ यो माथिबाट योबाट माथि नजाउन्जेलसम्म चाहिँ यसको अलिकति बुलको लागि कन्फर्म भइसकेको छ भनेर भन्न सक्दैनौँ। ओभरअल नेप्सेमा चाहिँ त्यस्तो देखिएको छ, तर सेक्टर अनुसारले अहिले नै बाइङको लागि भनेर अब जब चाहिँ हाम्रो यो 2600 कति छ 60 2640को लेभल ब्रेक गरेर माथि जान थाल्छ, त्यस पछाडि चाहिँ मजाले इन्ट्री गर्न सकिन्छ। र हिस्टोग्राम एमएसिडीले पनि बाई सिग्नल दिने क्रम जारी छ, अब बिस्तारै दिन्छ भनेर हामी भन्न सक्छौँ। त्यही भएर एग्रेसिभ इन्ट्री गरिहाल्नुपर्ने कन्डिसन छ भन्दाखेरि छैन र ब्याङ्किङमा इन्ट्री गर्नुपर्ने कन्डिसन हो भन्दाखेरि ब्याङ्किङमा बिस्तारै एकुमुलेसन गर्दै जाने हो। एग्रेसिभ ट्रेडिङको लागि चाहिँ टाइम अहिले पनि नेप्सेमा पनि आएको छैन र अरू सेक्टरहरूमा पनि आएको छैन। र ब्याङ्किङ सेक्टरमा हामीले हेऱ्यौँ भने जुन यो ट्रायङ्गुलर प्याटर्नमा मुभमेन्ट भइरहेको थियो, ABC 1 2 3 4 correction 1 2 3 4 rise पछाडि एबिसीको करेक्सन भइरहेको थियो। ए is equal to सीको रेसियो हेऱ्यौँ भने चाहिँ 1350को लेभलमा हुनसक्छ, तर 1350 लेभल भन्दैमा त्यही लेभलबाट फर्किन्छ। यही लेभल अहिलेको जुन लेभल थियो यो बटम 1375को, यही लेभलबाट फर्किने चान्स पनि हुनसक्छ। तर त्यसको कन्फर्मेसनको लागि जुन यो ट्रेन्ड लाइन छ अप्पर ट्रेन्ड लाइन, यो ब्रेकआउट गरेर इन्ट्री गर्न चाहिँ अलिक सेफ इन्ट्रीको रूपमा लिन सकिन्छ। र अलिकति स्ट्रङ आज भोल्युम बाइङ आएर एमएसिडीबाट पनि हिस्टोग्रामलाई सिग्नल लाइनलाई हिस्टोग्रामले क्रस ओभर दिइसकेपछि पोजिटिभ सिग्नल चाहिँ ब्याङ्किङ सेक्टरमा आएको देखेको छ। तर कन्फर्मेसन बाईको लागि चाहिँ बिस्तारै एकुमुलेसन त मैले गर्दै गर्नु यो लेभलमा भनेर भनेको थिएँ, किनभने यो सपोर्ट जोनै हो, स्ट्रङ सपोर्ट जोन हो। धेरै गयो भने म्याक्सिमम् खस्यो भने हामी 1300सम्मको रेन्ज भनेको थियौँ, तर त्यो लेभल चाहिँ 61%को रिट्रेसमेन्ट भयो भने त्यहाँसम्म आउन सक्छ भनेको थियौँ। तर त्यो आउने सम्भावना चाहिँ अलिकति अहिले घटेर देखिएको छ। अब बिस्तारै यही चामा आउने हो भने। तर ओभरअलमा हामीले ट्रेडिङ सेटअपको लागि चाहिँ कहिले हेर्ने भने जब यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गरेर मार्केट अप ट्रेन्ड मुभमेन्ट हुन थाल्छ त्यसबाट चाहिँ ब्याङ्किङ सेक्टरमा मजाको इन्ट्री हुनसक्छ। त्यही भएर एग्रेसिभ बाइङहरू चाहिँ ब्याङ्किङ सेक्टरमा अहिले आइसकेको चाहिँ छैन। जस्तै अब आज प्रभुमा चाहिँ आएको कन्डिसन हुनसक्छ, एउटा कुनै फ्याक्टरले एक दिनको बाइङ आउन सक्छ, तर अरू स्टकहरूमा चाहिँ मुभमेन्ट नदेखिन्जेलसम्म ओभरअल सबै स्टकहरूमा मुभमेन्ट आयो भने चाहिँ अनि यसले ग्रोथ पोटेन्सियल हाई हुन्छ। र हामीले भनिरहेको छौँ यो जुन ट्रेन्ड लाइन छ यसलाई ब्रेकआउट दिइसकेपछि मजाले इन्ट्री गर्न सकिन्छ ट्रेडरहरू पनि। र हाइड्रो पावर सेक्टरमा पनि हामीले के भन्दै आएको छौँ भने यो जुन साइडवेज जोन थियो यसलाई ब्रेकआउट गरिसकेपछि एग्रेसिभ इन्ट्रीको लागि सजेस्ट गरिन्छ। नभए अहिले त्यति स्ट्रङ बाइङ सिग्नल आज त भोल्युम पनि घटेको थियो, ब्याङ्किङमा भोल्युम आएपछि हाइड्रो पावर सेक्टरमा अलिकति लुज भएको छ। र अबको सिजन भनेको हाइड्रो पावर भन्दा पनि ब्याङ्किङकै सिजन आउँदैछ अथवा इन्सुरेन्सको सिजन आउँदैछ भनेर भन्न सक्छौँ, किनभने अब सेकेन्ड क्वार्टरको रिपोर्टसम्म चाहिँ हाइड्रो पावर राम्रो आउने हो, फर्स्ट र सेकेन्ड क्वार्टरको रिपोर्ट। थर्ड र फोर्थ क्वार्टरको रिपोर्ट चाहिँ हाइड्रो पावरको त्यत्रो एग्रेसिभ राम्रो आउँदैन फर्स्ट र सेकेन्डको जस्तो कम्पेरेटिभ हेऱ्यौँ भने। त्यो भएको कारणले पनि हामीले हाइड्रो पावरको चाहिँ चाम अब सेकेन्ड क्वार्टरको रिपोर्ट कति राम्रो आयो भने सेकेन्ड क्वार्टरसम्म चाहिँ अलिकति पुस गर्न सक्छन्, त्यस पछाडि चाहिँ हाइड्रो पावर अलिकति मोमेन्टम लुज गर्न सक्छ भनेर हामी भनिरहेको छौँ हाइड्रो पावर सेक्टरमा। त्यही भएर यसको त्यति पोटेन्सियल राम्रो चार्ट प्याटर्न चाहिँ बनेको देखेको छैन हाइड्रो पावरमा। तर अब यसमा इन्डिभिजुअल स्टकहरूले पनि असर गर्छ, कुनै कुनै स्टकहरू बढ्न सक्छ। त्यही भएर यसमा चाहिँ धेरैवटा स्टक भएको कारणले सेक्टरलमा चाहिँ जहिले चाम रहिरहन्छ, स्टक थपिने पनि कारण भएकोले, तर आफ्नो इन्डिभिजुअल स्टकलाई चाहिँ यसमा वाच गर्नुपर्ने हुन्छ। यसलाई सेक्टरको एनालाइस भन्दा पनि इन्डिभिजुअल स्टकको एनालाइसमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ हाइड्रो पावर सेक्टरमा। र माइक्रो फाइनेन्स सेक्टरको पनि हामीले ब्याङ्किङको जस्तै जुन यो ट्रेन्ड लाइन छ त्यसलाई ब्रेकआउट गरिसकेपछि मजाले एग्रेसिभ इन्ट्रीको लागि सजेस्ट गर्न सकिन्छ भनेको थियौँ। तर आज चाहिँ भोल्युम इन्क्रिमेन्ट भएको थियो र अब एमएसिडी लाइनले सिग्नल लाइनलाई पनि क्रस ओभर दिन आँटेको छ, हिस्टोग्राम पनि पोजिटिभ हुन आँटिसकेपछि अलिकति पोजिटिभ सिग्नल आउन सक्ने सम्भावना छ। यो लेभलमा अलिकति बाइङ चाहिँ गर्न सक्नुहुन्थ्यो, एकुमुलेसन अलिक धेरै किन्नेले। तर ट्रेडरहरू इन्ट्री गर्ने भने चाहिँ जुन यो ट्रेन्ड लाइन छ यसलाई ब्रेकआउट दिइसकेपछि मात्रै ब्रेकआउट पछाडि रिट्रेसमेन्टमा कन्फर्मेसन बाई गरेर यसको चाहिँ रिटर्न लगभग यो पुरानो टप 5600सम्म चाहिँ यसले राइज ल्याउन सक्छ भनेर हामी भन्न सक्छौँ। त्यस पछाडि अर्को डेभलपमेन्ट ब्याङ्क सेक्टर भनेको चाहिँ अलिकति हामीले बारम्बार भन्दै आएको थियौँ, लगभग यसमा बियरिस डाइभर्जेन्स देखिसकेको छ र यसको बाइङको लागि चाहिँ के भनेको थियौँ भने अलिकति कन्फर्मेसन र सेटअप नबनुन्जेलसम्म चाहिँ बाइङ नलिनु। अब अहिले माथि बढ्दाखेरि चाहिँ सेलिङ अपर्च्युनिटी नै लिनुपर्ने हुन्छ डाउन ट्रेन्डमा भनेर भनेको थियौँ। र यो बियरिस डाइभर्जेन्सको भ्यालिडेसन पनि भइसकेको कारणले अलिकति डिप करेक्सन आउन सक्ने सम्भावना हुन्छ भनेर भनिरहेको थियौँ।
र यसमा चाहिँ केआरबिएलको न्युजले पनि अलिकति असर गरेको हुनसक्छ। त्यही भएर त्यो भन्दै गर्दाखेरि पनि फन्डामेन्टली स्ट्रङ कम्पनीहरूमा चाहिँ इन्ट्रीको लागि चाहिँ हामीले सजेस्ट गर्न सक्छौँ यसमा पनि, किनभने त्यो चाहिँ हामीले ओभरअल हेऱ्यौँ भने फन्डामेन्टल डेभलपमेन्ट ब्याङ्क चाहिँ लगभग 5500को एरियामा छ भने फन्डामेन्टल स्ट्रङ कम्पनीहरूको चाहिँ प्राइसिङ चाहिँ लगभग यो लेभलमा छ, 4500कै लेभलमा छ, लगभग 1000 पोइन्टको माइनस अहिले 1000 पोइन्टकै डिफ्रेन्समा पनि यसैको राम्रो कम्पनीहरू चाहिँ पाउन सकिन्छ। त्यही भएर स्ट्रङ कम्पनीहरूमा चाहिँ बाइङ अपर्च्युनिटी लिन सकिन्छ डेभलपमेन्ट ब्याङ्कमा, तर अलिकति बढिसकेको कम्पनीहरूमा चाहिँ हजुरहरूले सेलिङ अपर्च्युनिटी लिनु नै उत्तम हुन्छ भनेर हामी भन्न सक्छौँ। त्यस पछाडि फाइनेन्समा पनि बाइङको लागि सेटअप बनिसकेको छैन, यो लेभलमा साइडवेज त खेलिरहेछ, तर हामी चाहिँ फाइनेन्स सेक्टरमा अब माथि नै गइसकेको भएर कन्फर्मेसन बाइङ मात्रै गर्छौँ। त्यो कारणले अलिकति सेटअप बनिसकेपछि यसमा पनि बाइङ अपर्च्युनिटीको लागि हेर्न सकिन्छ। तर यसमा पनि हायर रेन्जमा भएको कम्पनीहरू चाहिँ सेल गरेर यसको पनि प्राइस जसको मिनिमम छ, जसको चाहिँ थोरै प्राइस छ त्यो अलि र अलिकति फन्डामेन्टल जसले डिभिडेन्ड पनि दिन सक्छ त्यो स्टकहरूमा चाहिँ चेन्ज गर्दा हुन्छ हजुरहरूले। हामीले यो मार्केट डाउन ट्रेन्ड भनेको चाहिँ हजुरहरूको लागि चाहिँ स्टक रोटेसनको लागि, स्टक चेन्ज गर्नको लागि चाहिँ गोल्डेन अपर्च्युनिटी हुनसक्छ। लाइफ इन्सुरेन्सको पनि सेम प्याटर्न छ, जुन यो ट्रेन्ड लाइनलाई ब्रेकआउट नदिउन्जेलसम्म अहिले लगभग साइडवेज जोन छ। त्यही भएर अलिकति यो लेभलमा तल्लो लेभलमा आयो भने किन्ने अथवा यही लेभलमा पनि थोरै पर्सेन्ट किन्न सक्नुहुन्छ। त्यही भएर अलिकति इन्भेस्टरहरूले लामो समयसम्म किन्ने बेला चाहिँ हो, तर ट्रेडरहरूको लागि चाहिँ अहिले यो ट्रेन्ड लाइनलाई ब्रेकआउट नजिउन्जेलसम्म चाहिँ इन्ट्रीको लागि सजेस्ट गरिँदैन। र नन लाइफको पनि सेम प्याटर्न देखाएको छ। नन लाइफ बरु लाइफको भन्दा अहिले अलिकति स्ट्रङ सपोर्ट देखाएको छ। यही लेभलमा सस्टेन गरेर नन लाइफ टिको भने चाहिँ एकदम राम्रो हुन्छ। त्यस पछाडि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिइसकेपछि यसमा पनि मजाले इन्ट्री गर्न सकिन्छ। र म्यानुफ्याक्चरिङमा पनि हजुरहरूले हेर्नु भने यो जुन साइडवेज जोन छ यसलाई चाहिँ ब्रेकआउट नगरुन्जेलसम्म इन्ट्रीको लागि सजेस्ट गरिँदैन। हामीले भन्दाखेरि चाहिँ लगभग यो लेभल छ, यो लेभल ब्रेकआउट भइसकेपछि मात्रै इन्ट्री गर्न सकिन्छ म्यानुफ्याक्चरिङ सेक्टरमा। अहिलेलाई चाहिँ यो साइडवेज जोनमै छ भनेर भन्न सकिन्छ। त्यही भएर अलिकति धेरै किता किन्न सक्नुहुन्छ हजुरहरूले भनौँ भने चाहिँ यो तल तलको बेसमा अलिकति फन्डामेन्टल स्ट्रङ कम्पनी, यसको बोनस सेयरहरूको पनि न्युज आएको छ, त्यो बोनस सेयर एडजस्ट भइसकेपछि यसमा चाहिँ मोमेन्टम आउन सक्ने सम्भावना चाहिँ बढेर गएको छ। होटल सेक्टरमा पनि करेक्सन प्याटर्नै कम कन्टिन्युएसन छ र यो अलिकति साइडवेज जोनमा बसेको छ र एमएसिडीले पनि अब सिग्नल लाइनलाई क्रसओभर दिन सक्ने सम्भावना बढेर गएको छ। अहिले हिस्टोग्रामहरू घट्ने क्रम जारी छ। त्यही भएर यसमा पनि यो अलिकति बढिसकेको सेक्टर, जुन चाहिँ बढिसकेको सेक्टर छ त्यसमा चाहिँ कन्फर्मेसन बाइङहरू मात्रै लिनलाई सजेस्ट गरिन्छ। त्यही भएर अलिकति हिस्टोग्रामले कन्फर्मेसन दिएर मोमेन्टम माथि जान थाल्यो भने चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ, नभए अहिले यसमा वेट एन्ड वाच चाहिँ गर्न सकिन्छ। र इन्भेस्टमेन्टमा पनि जुन यो मुभमेन्ट थियो त्यसलाई ब्रेकडाउन गरिसकेपछि यो लेभलमा सपोर्ट लिन खोजेको छ र मोमेन्टम पनि बिस्तारै पोजिटिभ सिग्नल देखाएको छ, तर भोल्युमले चाहिँ सपोर्ट गरिरहेको छैन अहिले। त्यही भएर हामीले हेर्ने भनेको चाहिँ जुन यो ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइन ब्रेकआउट भएपछि मात्रै यसमा पनि इन्ट्री गर्न सकिन्छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने एसएमबीको पनि आज यसमा चाहिँ पोजिटिभ र नेगेटिभ राम्रो सर्किट लागिरहेको छ एसएमबीमा हामीले। त्यही भएर यसको लागि चाहिँ अलिकति रिस्की फ्याक्टर छ, हजुरहरूले बेच्न सक्नुभयो भने एक्जिट गरेर योभन्दा तलको कम्पनी किनेर यही खालको र्याली लिन सक्नुहुन्छ भनेर हामी एसएमबीमा पनि भन्न सक्छौँ। र हामीले एनपिएको आधारमा अब केआरबिएल जस्तै अर्को कुन कम्पनी हुनसक्छ भन्दाखेरि चाहिँ जेएफएलको पनि लगभग 34को एनपिएल देखिएको छ। त्यस पछाडि अब पिएफएलको पनि जसको चाहिँ एनपिएल हाई हुन्छ त्यो कम्पनीहरू चाहिँ राष्ट्र ब्याङ्कको निगरानीमा भइरहेको कारणले यिनीहरूमा चाहिँ फेरि राष्ट्र ब्याङ्कले फेरि केआरबिएलको जस्तै फाइनेन्स सेक्टरको पनि एउटा दुईवटा कम्पनीलाई हुनसक्छ भनेर भन्न सक्छौँ। तर त्यो कन्फर्मेसन यही हुन्छ भनेर चाहिँ भन्न सकिँदैन। तर हामीले चाहिँ एनपिएलको आधारमा एडजस्ट गर्ने, लगभग 40 एनपिएल थियो केआरबिएलको, त्यसबाट यसको पनि लगभग जेएफएलको पनि 34 छ, त्यो भएर यो पनि अलि रिक्सी स्टक हुनसक्छ। यसको पनि एनपिएलको नोटिस आइसकेको थिएन, रिपोर्ट हेरेर हामी हाल्नेछौँ, त्यसबाट अर्को भिडियोमा यसलाई पनि एनालाइज गर्नेछौँ। र अर्को डेभलपमेन्ट ब्याङ्क सेक्टरबाट पनि हामीले हेऱ्यौँ भने चाहिँ Narayan development bank, Saptakoshi development bank र यो सिन्धु मार्केटमा चाहिँ यिनीहरूको फेरि त्यो हुने सक्ने सम्भावना हाई छ भनेर न्युजहरूमा आइरहेको थियो। तर अलि एग्रेसिभ भएको नारायणी भनेको 34 यो पुरानो पनि भइसकेको र यसको रिकभर पनि नभइसकेको कारणले यसमा पनि आउन सक्ने सम्भावना हुन्छ। त्यही भएर यिनीहरूको प्राइसिङ पनि अहिले हाई छ, बटममा किन्नुभएको छ भने हजुरहरूलाई राम्रै प्रफिट थियो, त्यो भएर हजुरहरूको पैसा लामो समयसम्म होल्डिङ हुनसक्छ। फेरि अब केआरबिएलको जस्तै एउटा उदाहरण चाहिँ केआरबिएलको लागि जस्तै एनएबिबिसीको के छ भने 2016मा क्लोज भएर 20मा खुलेको थियो।
खुलेपछि लगभग 4-5वटा सर्किट त लागेको थियो, तर त्यो चाहिँ कस्तो कन्डिसनमा हुनसक्छ भने एकदम लोमा हुन्छ। अहिले प्राइस हाई थियो, त्यतिखेर लगभग खोल्दाखेरि 200-300को रेन्जमा थियो प्राइस। अब 1100मा 1200मा बन्द भएको कम्पनीको 1200मा खुल्ने सक्ने सम्भावना पनि हुँदैन र 1200मै खुल्यो भने पनि 10-12वटा सर्किट लाग्ने, 4-5वटा सर्किट लाग्ने सम्भावना पनि नहुन सक्छ। त्यतिखेर चाहिँ नेगेटिभ सर्किट मार्केटको कन्डिसन र मार्केटको मोमेन्टम के थियो त्यसको आधारमा हुन्छ। र एनएबिबिसी खुल्दाखेरि जसले एनएबिसिबी खुलेपछि 4-5 सर्किट लाग्यो, त्यस पछाडि अहिले हामीले 3200मा फसेर पनि 4 वर्ष होल्डिङ भएकै छ त, अब केआरबिएल पनि होल्डिङ हुन्छ भनेर जसले त्यस्तो खालको तर्क दिनुहुन्छ उहाँहरूको लागि चाहिँ के भन्न सकिन्छ भने एनएबिसी खुल्दाखेरि चाहिँ के भइदियो भने बुल रन स्टार्ट भएको थियो, अब चाहिँ 3 वर्ष 4 वर्ष होल्ड भएर बुल सकेर बियर सुरु भएको थियो भने त्यसमा चाहिँ फेरि रिटर्न नआउन पनि सक्छ। त्यही भएर यस्तो स्क्रिप्टबाट चाहिँ हजुरहरू एक्जिट आउट गर्नु नै बेटर अप्सन हुनसक्छ। हुन्छ, आजको नेप्से अपडेट र मार्केट एनालाइसिस हामीले यति नै राख्यौँ। हजुरहरूले कुनै स्क्रिप्टको बारेमा डिटेल फन्डामेन्टल र टेक्निकल पर्सपेक्टिभबाट जान्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। हो, त्यो कमेन्ट गरेको स्क्रिप्टको हामी डिटेल एनालाइसिस लिएर आउनेछौँ। र अब हाम्रो नेक्स्ट भिडियोहरूमा यो विकली भिडियोमा चाहिँ हाम्रो विकली प्याटर्न पनि भोलिकोमा चाहिँ हामी बनाउनेछौँ र अलिकति मार्केट अब इम्पोर्टेन्ट जोनमा छ, त्यस पछाडि अब विकली क्यान्डलले चाहिँ मार्केटलाई कतातिर ड्राइभ गर्दैछ र अब फन्डामेन्टलको बुल आउन सक्ने सम्भावना बढेर गएको हो कि भनेर हामी त्यो पनि डिटेल एनालाइस भोलिको भिडियोमा पनि गर्नेछौँ। र आजको भिडियोमा पनि हामीले हेर्दाखेरि चाहिँ लगभग जुन ब्याङ्किङमा चाम देखिएको छ र ब्याङ्किङ पछाडि अर्को भोल्युम बढेर चाम देखिएको सेक्टर भनेको चाहिँ माइक्रो फाइनेन्स हो। र माइक्रो फाइनेन्समा पनि फन्डामेन्टल कम्पनीहरू राम्रो राम्रो छन् र कुनै कुनै चाहिँ अब फन्डामेन्टल नहुन पनि सक्छ, यसमा पनि धेरैवटा कम्पनी भएको कारणले। तर ओभरअलमा डिभिडेन्ड दिन सक्ने कम्पनीहरू नेपालमा कुन कुन छन् भन्दाखेरि एउटा माइक्रो फाइनेन्स हो, त्यसपछि डेभलपमेन्ट ब्याङ्कको पनि राम्रो राम्रो कम्पनी हो र त्यसपछाडि ब्याङ्किङ सेक्टरै हो। अहिले चाहिँ हाइड्रो पावरहरू पनि आएको छ। हाइड्रो पावरको त हामीले कुरा गरिहाल्यौँ। हाइड्रो पावरमा के भनेको थियौँ भने हाइड्रो पावरमा चाहिँ अलिकति अब फर्स्ट र सेकेन्डको रिपोर्ट पछाडि चाहिँ हाइड्रो पावर अलिकति साइडवेज जोनमा जान सक्ने सम्भावना हुन्छ, किनभने थर्ड र फोर्थमा यसमा रिपोर्ट राम्रो आउँदैन भनेर हामीले भन्न सक्छौँ। र ओभरअल आजको नेप्से अपडेट र मार्केट एनालाइसिस यति नै राख्यौँ। Keep investing. ट्रेडिङको लागि चाहिँ स्टप लस र प्रोफिट एनालाइज गरेर चाहिँ मात्रै ट्रेडिङ गर्नु होला भनेर भन्न सक्छौँ। र अलिकति स्ट्रङ जुन क्रिटिकल कम्पनीहरू छ त्यो कम्पनीबाट चाहिँ हजुरहरू एक्जिट आउट भएर केआरबिएल जस्तो कम्पनी जसको एनपिएल हाई छ र प्राइस पनि हाईमा पुगिसकेको छ त्यस्तो कम्पनीबाट चाहिँ हजुरहरूलाई एक्जिट आउट हुनु नै बेटर अप्सन हुनसक्छ भनेर हामी भन्न सक्छौँ। हस्, thank you.